र फाइनली मैले चाहिँ आजको भ्लग किन बनाएको छु भन्दा हजुर स्वीकार्नु होला। र जस्तो कि अब यो असुविधा हुने जग्गाहरूको लागि, जस्तो अब हाम्रो भनौँ डुवर्सभरि नै धेरै हिल डुवर्समा त्यस्तै बाटोघाटो छ। यता तपाईँको होलापाडा, टोटापाडा है, गरगण्डा, लङ्कापाडा, दुम्सीपाडा, हन्टापाडा, यता हाम्रो सेन्ट्रल डुवर्स, हात्तीमारा, राँगामाटी, बार्सा भन्ने ठाउँहरू धेरै असुविधा छ धेरै जग्गातिर है, हिल पहाड डुवर्स तराई सबैतिर। त्यस्तो अवस्थाको लागि चाहिँ आजको मैले भ्लग बनाएको छु र हजुर स्वीकार्नु होला। र कुनै कुनै भ्लगर त होइन म, तर नि एउटा बाटोघाटो देखेर अवस्थाले बनाउनु मन लाग्यो।
र हेलो गाइस, फाइनली सुजल थापाको पेजमा स्वागत छ। र आज म अलिकति धेरै भ्लगहरू भिडियोहरू बनाउँथेँ बिहाहरूको होइन, आज चाहिँ यसरी नै बोलौँ भनेर आएको छु। र आज यो खोलाको विषयमा छ बात चाहिँ। र यो खोला कुन चाहिँ भन्दाखेरि यो बार्सा खोला हो। र यहाँ चारवटा डिभिजन छ, राँगामाटी, हात्तीमारा, सेन्ट्रल डुवर्स, बार्सा। यो बार्सामा चाहिँ म आएको छु। अहिले लगभग पुराण चलिरहेको छ। 21 तारिकदेखि 29 तारिकसम्म 9 दिनको पुराण सुन्नलाई पनि आएको म। मेरो आन्टी घर बार्सामै हो, आन्टी अङ्कल घर, म यहाँ आएको छु। र यो बाटोघाटो देखेर अप्ठ्यारो लाग्यो मलाई है। र हुनु त कुनै भ्लगर होइन, भर्खरको जेनजी भाइ, हजुरहरूको सपोर्टले अगाडि बढिरहेको छु। जेनजी भाइलाई सपोर्ट गर्नु होला, यसरी नै राम्रो राम्रो भिडियो पस्किन सक्छु म हजुरहरूको समक्षमा। र यो बाटोघाटो देखेर चाहिँ के गर्नु मन लाग्यो भन्दाखेरि धेरै सोसियल मिडियामा हामी हेर्छौँ र यहाँ अब राँगामाटी होइन चारवटा डिभिजन छ यहाँ। अब यहाँबाट स्कुल जाने नानीहरू विद्यार्थीहरू हुनुहुन्छ, जति पनि असुविधा हुन्छ, गाडी घोडा चल्ने बर्खामा धेरै असुविधा हुन्छ। यहाँ चाहिँ एउटा पुल भइदिएको भए धेरै निर्माण हुन्थे होइन। त्यो चाहिँ भन्न लागेको। र धेरैलाई माग गर्नुभयो उहाँहरूले, आउँछ जान्छ, भोट आउँछ जान्छ होइन, उहाँहरूले जित्छ उतै उतै बाहिर बाहिर, हामीलाई केही न केही, हामी बस्ती बगानको मान्छेहरू यस्तै हो होइन, ल ल गरिदिन्छु भन्छ, आशा दिलाउँछ, तर त्यो आशा टुटेर जान्छ क्या त, टुटाएरै जान्छ, सक्सेसै फुल हुँदैन। अन्त आउँछ अर्छ भोट दिन्छ, जित्छ, छैन, बनिँदैन। र यो हाम्रो राँगामाटी मात्रै नभएर धेरै वीरपाडा अन्तर्गत, कालचिनी अन्तर्गत होइन, हाम्रो जयगाउँ, मादारी ब्लक, हन्टापाडा हेर्नुहोस् न तपाईँहरूले, हन्टापाडा टप लाइन र मिडल लाइनको कस्तो बिजोग भइरहेको छ। त्यस्तै त्यस्तै भनौँ दुम्सीपाडा, दलमर होइन, लङ्कापाडा, धेरै यस्तो जग्गाहरू छ। उहाँहरूलाई पनि माक्रापाडा धेरै डर छ, हाम्रो बिच बगानलाई पनि धेरै नै डर छ, किनभने अलिक दिनमा तुर्सा र बार्सा पनि मिल्लिने सम्भावना छ जस्तै लाग्छ मलाई चाहिँ क्या। किनभने दिनदिनै ढुङ्गा माटोहरू हेर्नुहोस् न, गाडीको गाडी लोड गर्दै बङ्गलादेश लाँदैछ, कसको घर कसको के बनिँदैछ होइन। अब घर पनि बनाऊँ भने यो चिज बिना केही चिजै हुँदैन, ढुङ्गा बालु गिटी सिमेन्ट भई बनिन्छ घर, बनिँदैन नि त होइन, त्यही भएर चाहिन्छ। र हाम्रो अथवा यहाँ चाहिँ छ हेर्नु ढुङ्गा बालु, हाम्रो उतातिर त छैन, ढुङ्गा बालु शेष भइसकेको छ। यो पनि अलिक दिनमा देखेछ, यो पनि बङ्गलादेशको गाडी लगाएर भुटानको गाडीमा हालेर बङ्गलादेश पुगाउने यो पनि छैन। अब त्यसरी नै लान्छ यहाँ पनि होइन, सबैहरूको खोलातिर त्यस्तै नै काम त हुन्छ अब ढुङ्गा बालुको यताउति लिएर जाने। तर यहाँ पुल एउटा निर्माण भइदिएको चाहिँ राम्रो हुन्थ्यो क्या त। यताको जेनजी भाइ बहिनीहरू जति पनि शिक्षित मान्छेहरू हुनुहुन्छ, विद्यार्थीहरू हुनुहुन्छ, पढ्नु जाने हुन्छ कोही जयगाउँतिर होइन, धेरै स्कुलहरू छ, त्यो जानुको लागि असुविधा हुन्छ। बर्खामा बाढ आएर पानी आएर अस्ति यहाँ बाँधको पनि एउटा राम्रो हिसाबले एउटा बाँध पनि लगाइदिएको भए राम्रो हुन्थ्यो। बाँध पनि यहाँ छैन र धेरै जग्गातिर बाँधको अवस्था पनि छ, चाहिन्छ उहाँ, तर यहाँ बाँध पनि छैन। र भोट आउँछ जान्छ, दिन्छ भोट, कुनै निर्माणै छैन, न पुलको छ न बाँधको निर्माण छ। त्यही भएर डर हुन्छ। यहाँ हेर्नुहोस् दिनदिनै खाँदै खाँदै लाँदैछ होइन, तपाईँहरूले हेर्न सकिन्छ, दिनदिनै धेरै डर हुन्छ। हामी त अब बगान बस्तीमा बस्ने मान्छेहरूको त्यस्तै नै अवस्था। र तर पनि हाम्रो भरोसा छ हाम्रो सरकारहरूले हाम्रो डुवर्समा पनि, हाम्रो अलिपुर डिस्ट्रिक्टमा पनि, कालचिनी ब्लकमा पनि होइन, र यस्तो नहोस्, आउँदो दिनमा राम्रो होस् भन्ने विषयले उहाँहरूले बाँधको लागि निर्माण गरिदियो भने यहाँ एउटा पुलको समस्या पनि छ। हाम्रो यो राँगामाटी क्षेत्रमा चारवटा डिभिजन छ, यहाँको मान्छेहरू कति हुन्छ होला चारवटा डिभिजनको भन्नुहोस् तपाईँ। एउटा पुलको निर्माण भइदिएको चाहिँ राम्रो हुन्थ्यो र त्यही भन्नाले आएको। हुन त कुनै भ्लगर त होइन, भर्खरको भाइ हो। र आजको त्यस्तै छ भ्लग। हजुरलाई के कस्तो लाग्छ, मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु नबिर्सिनु होला र सुजल थापाको पेजमा। र जो जो नयाँ हुनुहुन्छ, नयाँ जति पनि हुनुहुन्छ फ्रेन्डहरू मेरो भिडियोहरू हेर्ने, उहाँहरूले मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने त्यहाँ फलो गर्नु अवश्य नबिर्सिनु होला, फलो गरिदिनु होला।